भोट हाल्ने दिन नजिक आउँदैछ। म एउटा कुरा भन्छु है तपाईँहरूलाई, तपाईँहरू अर्थात् धेरै जसोले के सोध्छ भने अहिले भोट किन खेर फाल्नु, फलानुको लहर चलेको छ, फलानु उम्मेदवार जित्ने जस्तो छ, त्यही भएर हामी भोट खेर फाल्दैनौँ, त्यसैलाई मत दिन्छौँ भन्ने धारणा म्याक्सिमम् मतदाताहरूको मनमा हुन्छ। तर तपाईँहरूलाई थाहा छ भोट खेर फाल्नु भनेको के हो? यदि तपाईँहरूको चाहना फरक छ, तपाईँहरूको सिद्धान्त फरक छ, तपाईँले आस्था राख्ने फरक कुरामा छ, तर मतदान चाहिँ तपाईँ फरक पार्टीलाई दिँदै हुनुहुन्छ अथवा व्यक्तिलाई अथवा उम्मेदवारलाई दिँदै हुनुहुन्छ भने त्यो हो भोट खेर फाल्नु भनेको। जस्तै तपाईँ हाम्रो देशमा सनातन हिन्दू अधिराज्य चाहनुहुन्छ, यो देशलाई घाँडो भएको सङ्घीयता खारेजी, प्रदेश संरचना खारेजी चाहनुहुन्छ, स्थानीय तह बलियो चाहनुहुन्छ, राष्ट्र र राष्ट्रिय एकताको लागि राज संस्था चाहनुहुन्छ भने तपाईँले राप्रपामा भोट हाल्नुभयो भने राप्रपाले जितोस् हारोस् त्यो तपाईँको भोट सदुपयोग हुन्छ। तर तपाईँ राजा चाहनुहुन्छ, हिन्दू अधिराज्य चाहनुहुन्छ भने तपाईँले भोट गणतान्त्रिक पार्टीलाई दिनुभयो, धर्मनिरपेक्षतावादी पार्टीलाई दिनुभयो भने त्यहाँनिर तपाईँको भोट खेर गएको। यो कुरा हामीले बुझ्न जरुरी छ कि भोट सदुपयोग गर्ने कि दुरुपयोग गर्ने त्यो तपाईँहरूको हातमा हो। त्यही भएर लहर अर्थात् फलानुले जित्दैछ, फलानुले जित्ने निश्चित भइसकेको छ भन्ने आधारले भोट खेर नफालौँ। तपाईँहरूको मनले के भन्छ, तपाईँहरूको आस्था र विचार कुन पार्टीप्रति अर्थात् व्यक्तिप्रति अर्थात् सिद्धान्तप्रति छ, त्यो पार्टी र व्यक्ति अर्थात् त्यस पार्टीको उम्मेदवारलाई मत दिनुहोस्, त्यो नै तपाईँको मतको सदुपयोग हुनेछ।